परिसरमा जुन जाहेरी लिएर दर्ता गर्न गएका थियौँ, उहाँले डिनाइ गरेपछि हामीले त्यो कानुनी प्रोभिजन मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 5 को निवेदन लिएर हामी आयौँ। यहाँ सहन्यायाधिवक्ता चन्द्रकान्त रखनाल सर उहाँ कार्यालय प्रमुख हुनुहुन्छ, उहाँले त्यो निवेदन लिनुभएको छ। त्यो टिमसँग छलफल गरेर एउटा निष्कर्षमा पुग्छ र तत्त निकायमा जुन जुन निकायमा पुग्नुपर्ने हो त्यो पुग्छ भनेर उहाँले हामीलाई भन्न आश्वासन दिनुभएको छ। अहिले आज त्यति नै भएको छ, त्यति हो आज है।
यहाँ बुझ्नुभयो नि त।
उहाँ बुझ्नुभयो, दर्ता नम्बर हामीले पाएको छैन, उहाँले लिनुभएको छ।
दर्ता भयो?
त्यो टिमसँग छलफल गरेर एउटा कन्क्लुजनमा हामी पुग्छौँ र त्यो हामीलाई इन्फर्म गर्नु भनेर हाम्रो उहाँ हरिशरण सरको र मेरो सबैको नम्बर लिनुभएको छ।
के कारण यस्तो ढिला भइरहेछ?
होइन, ढिलाको भन्दा नि त्यसको पनि कार्यविधि हुन्छ, म फलोअप गर्छु, हेर्छु। यसको मतलब हामीसँग दर्ता नभएको कारणले यो कतैबाट इन्फ्लुएन्स हुने, दर्ता नहुने सम्भावना छैन भनेर उहाँले प्रष्ट भनिदिनु भएको छ।
50का विरुद्ध मुद्दा दिँदै हुनुहुन्छ।
त्यही अघि जसकोमा दिएको थियो त्यही हो। हाम्रो चाहिँ अघिल्लै हामीले
नाम भन्दैन,
फेरि हामी यहाँ नयाँ पनि छौँ।
नयाँ पनि हुनुहुन्छ।
नाम भन्दैन है, नाम भन्दैन।
हामीले 3जना विरुद्ध त्यहाँको प्रहरी चितवनका प्रहरी प्रमुख एसपी दानबहादुर मल्ल, त्यसपछि जनआस्था साप्ताहिकका प्रधान सम्पादक किशोर श्रेष्ठ र नेपाल आजको अनलाइन खबर पत्रिकाको सञ्चालक सङ्केत कोइराला विरुद्ध 3जना विरुद्ध किटानी जाहेरी हामीले जिल्ला महानगरीय परिसरमा लगाएका थियौँ। त्यो उहाँबाट दर्ता गर्न डिनाइ गरेपछि कानुनी प्रक्रिया बमोजिम नै अहिले हामी जिल्ला सरकारी कार्यालयमा आएको छौँ। यहाँको कार्यालय प्रमुख चन्द्रकान्त खनाल सरले लिनुभएको छ। त्यो स्टडी गरेर हामी एउटा फ्रेममा जान्छौँ भनेर।
पुरै के कारणले मुद्दा दिँदै हुनुहुन्छ पुरै भनिदिनु।
कारणको विषय तिनवटा विषय छ। एउटा चाहिँ यो शालिग्राम पुडासैनीको आत्महत्यापछि बरामद भएको मोबाइलबाट लिङ्क आउट भएको भिडियो जुन अनुसन्धानकर्ता प्रहरीको साथमा हुनुपर्ने, किन अन्त गयो, मिडियाका साथीहरूमा कसरी गयो, किशोर श्रेष्ठ लगायतको साथीहरूमा कसरी गयो, त्यसको जिम्मा दानबहादुर मल्ल र यी व्यक्तिहरूले कसरी चाहिँ त्यो सरकारी कब्जामा हुनुपर्ने प्रमाण बाहिर आयो भन्ने त्यही नै हो। त्यसको हामीले मुद्दाको नाम पनि सरकारी अभिलेखमा रहेको प्रमाण चाहिँ कृत्य गर्यो भन्ने हाम्रो जाहेरीमा आरोप छ, त्यही नै मुद्दा दर्ता हो।
जस्तो अब नेपाल आजलाई फेरि के कारणले
नेपाल आजले पनि त्यो मसँग छ, प्रहरी अनुसन्धानकर्ताले चाहेका बखत त्यो भिडियो मसँग सुरक्षित छ, उपलब्ध गराउँछु भन्ने उहाँको भिडियोमा देखिन्छ।
लिक गर्यो
त्यही भिडियोको आधारमा हामीले गरायौँ।
त्यसमा चाहिँ एडिट गरेर हालिदिएको छ नि।
त्यहाँ त हजुर?
त्यो एडिट गर्यो गरेन भन्ने कुरा चाहिँ जुन मूल भिडियो जसमा रविलामिछानेलाई मुद्दा चलायो त्यो नै शङ्काको विषय छ, त्यो नै अनुसन्धानको विषय छ। कुन भिडियो एडिट गरियो, कुन अहिले टेक्नोलोजीको जमाना छ, कसले टेम्पर गर्यो, कसले थप्यो घटायो भन्ने कुरा अनुसन्धान गर्ने निकाय फेरि पनि प्रहरी नै हो। त्यही कारणले हामीले प्रहरीमा जाहेर दिन आयो।
भने तपाईँलाई चितवन जान नपर्ने भएन।
हामी चितवन जानु नपर्ने भयो, यहीँबाट भोलि निष्कर्ष आउँछ भन्नुभएको छ। उहाँले टिममा छलफल गर्छु भनेर।
भोलिसम्म दर्ताको प्रक्रिया।
कृतिमा कस्तो सरकारवादी भएर लड्छ?
यो मुद्दा सरकारवादी, कृत्य मुद्दा सरकारवादी नै हो। जाहेरी इन्फर्मेसन हामीले दिन्छौँ, एफआइआर त्यसमा होइन कि साइबरतिर हुँदैन, कृत्य हुन्छ।
यो कृत्य हुन्छ कि साइबरतिर हुन्छ?
सरकारी अभिलेखमा रहेको डकुमेन्ट लिखत त्यो कृत्य हुन्छ। त्यो कृत्य चाहिँ कहाँबाट हुन्छ भने मुलुकी फौजदारी संहिताको दफा 276 र 77 बमोजिम त्यो कृत्य गरेको छ भने त्यसमा 5 वर्षसम्म सजाय हुन्छ।
थोरै अहिले भर्खर आएको एउटा नयाँ न्युज छ, अनलाइन खबरमा आएको छ त्यो न्युज है। जस्तो अब त्यहाँ चितवनको घटनाको विषयमा उठाएका युट्युबरहरूमा पुनः छानबिन गर्ने रे भनेर एउटा न्युज आएको छ भर्खरै मात्र।
छानबिन कसले गर्ने? अनुसन्धानकर्ताले, चितवनको प्रहरीले होइन।
अनुसन्धान गर्ने चितवनको प्रहरी।
मुद्दाको विषयमा मुद्दामा जाहेरी भएपछि अनुसन्धान गर्ने उहाँहरूको लिमिट हुन्छ, समय सीमा हुन्छ। त्यो समय सीमाभित्र जुनसुकै एङ्गलबाट पनि अनुसन्धानकर्ताले अनुसन्धान गर्न पाउने स्वतन्त्रता कानुनले नै प्रदान गरेको छ। त्यसमा टिप्पणी गर्न आवश्यक ठान्दैन।
जस्तो अलिकति तपाईँ एउटा कानुनविद भएर पनि यति कुरा चाहिँ खुलाइदिनुहोस् कि सबैलाई डाउट छ, युट्युबर पत्रकार हो कि होइन?
पत्रकार हो, पत्रकार हो।
युट्युबर
जब पत्रकारको महासङ्घमा दर्ता भएर लिएको अनलाइनलाई पत्रकार त हो कि होइन भन्ने जुन विवाद छ, म पत्रकार हो भन्छु कानुनी हिसाबले।
हजुर हो, कम्पनी दर्ता हुन्छ, पान दर्ता हुन्छ।
बकाइदा पान दर्ता हुन्छ, कम्पनी दर्ता, त्यो मात्रै होइन, तपाईँहरू पत्रकार महासङ्घमै दर्ता, प्रेस काउन्सिलमै दर्ता हुन्छ नि तपाईँहरूको। त्यो भएको पत्रकार हो, पत्रकार होइन। आफ्नो फेभरमा हुँदाखेरि पत्रकार हो, यो होइन, नहुँदाखेरि फेभर होइन भन्न मिल्दैन।
जस्तो त्यहाँको चितवनमा मैले धेरै चितवनबाट 5 दिन मैले एउटा न्युज रिपोर्टिङ गरेँ फिल्डमै गएर है, र त्यहाँ न्युज रिपोर्टिङ गरिरहँदा।
कानुनी टर्म्समा, लिगल टर्म्समा भन्दाखेरि रिपोर्टिङ। हजुर।